जसले शिर ढाल्नु चाहे पनि उनीहरूको ढलोस्, तपाईँहरूको जित होस्। 33 कोटी
जितेर आउनु भएको छ, जितेर आउनु भएको छ।
भगवान्ले शक्ति दियोस्। तिनीहरूले हेर्दा तिनीहरूको नजर गिरोस्, तपाईँहरूको नजर उजाओस् है।
सबैलाई ताली बजाउनुहोस् है। ल
लिता लिता लिता
गल्ती भएको
गलत गरेको छैन, सत्यको अब होइन जित हुन्छ नै।
देवी देवताको आशीर्वाद शिरमा लागोस्, उच्च उच्च शिर हुँदै जाओस्, जति ढाल्नु पर्छ शिर उच्च
हाम्रो भारती दिदी अझ 10 गुणा झन् हिम्मतवाला भएर आउनु भएको छ, एकदम खुसिको कुरा होइन।
खदा र
हामी डराउँछौँ त अब झन् साह्रो डराउँछौँ,
गलत गर्दिनँ, सत्यको कुरामा पछाडि
पछाडि हट्दैनौँ, जतिसुकै दबाउनु
यति बेला उहाँहरूले सम्मान गरिराख्नु
सत्यको विजय भएको छ है,
ल
भएको छ दर्शक महानुभाव।
झन् स्ट्रङ बनाएर जानुपर्छ अब।
सबै हामी हिजो जस्तै यो गर्छौँ, हामी हट्दैनौँ कुनै हालतमा, पछि हट्दैनौँ। परेको परेको छौँ हामी। यहाँ लाइन लागेर ल यता
लिता लिता लिता
सबैजनाले यताबाट है,
लगायत दिदीबहिनीहरूले
यता आउनुहोस्, तपाईँ आउनुहोस्,
सम्मान
यहाँ आउनुहोस्, यता आउनुहोस्,
सम्मान गरिराख्नु भएको जानकारी गराइन्छ।
तपाईँ पनि लगाइदिनुहोस् नि हाम्रो, तपाईँ पनि लगाइदिनुहोस् न।
होइन, हामी त लिएर आउने हो।
लु सबैले
शर्मिला यहाँ छ अगाडि, शर्मिला कहाँ लाग्यो?
शर्मिला
जी राम्रो
आज 27 दिन।
दर्शक महानुभावहरू, फिलहाल वडा नम्बर 13 बाट जो पारिवारिक ग्याङलाई पुर्याएको अथवा
भयो यहाँनिर एउटा भए त हुन्छ।
ए यहाँ छ नि,
तोडफोड गरेको आरोपमा
होइन यहाँ छ, तपाईँ लगाइदिनुहोस्, अबिर पनि लगाइदिनुहोस्।
भारती राई सहित उहाँको भाइ र बुहारीलाई
अबिर
ल बिस्तारै हो, यसरी लगाइदिनुहोस्।
वडा नम्बर 13 आउनुभएको छ र उहाँलाई प्रहरीबाट
ठुलो काम जितेर आयो।
फोन आएको काटिदिनु नि।
27औँ दिन समीरजी, 27औँ दिन हो उहाँहरूको।
हजुर यहाँ त मैले त गइसकेको, तपाईँ लाउनुहोस्।
समीरजी, कति दिन
हजुर उहाँहरू 26 पुरा भएर 27 दिन हो नि त, आज 27 दिनमा उहाँहरू चाहिँ आउनु भएको छ होइन। आज एउटा हामीलाई के लाग्छ भने नि, नियम र कानुन चाहिँ हाम्रो लागि मात्रै बनेर जस्तो पनि लाग्छ होइन। तपाईँको चाहिँ नि उहाँहरूलाई त केही कानुनै रहेन रहेछ। यहाँ तपाईँको जुन प्रकारको दलतन्त्र छ यसको अन्त्य गर्नुपर्छ। हामी तयारी छौँ, अझ हामीलाई पक्रेर लान्छ भने हामी तयारी छौँ, जानलाई तयारी छौँ। 7 जना त रेडी पनि हुनुभएको थियो, पछाडि आएर लग्नु भएन। हामीलाई त्यो चाहिँ के छ भने हाम्रो अब आउने दिनमा आम सार्वभौम आम नागरिकले यो विषयमा चाहिँ नि व्यापक रूपमा बोल्नुहुन्छ भन्ने हामीलाई लागेको छ। आज हाम्रो दिदीबहिनीहरूले जसरी तपाईँको चाहिँ नि 26 दिन 27 दिनसम्म उहाँहरू कस्टडीमा बस्नु पुग्नुभयो, यो हामीले देखेका छौँ, सबै नागरिकले मूल्याङ्कन गरेका छन्। आज तपाईँको चाहिँ नि त्यत्रो तोडफोड गर्ने दुनियाँ गर्नेहरूलाई तपाईँको केही कारवाही छैन। हामीलाई तपाईँको चाहिँ नि त्यहाँ गाह्रो भयो, तपाईँको चाहिँ नि सबैले एउटा वासस्थान पाउनुपर्छ भन्ने एउटा उहाँहरूले एउटा चाहिँ नि स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज त्यसरी अन्याय अत्याचार सहनु परेको छ। तर हामी हिम्मत हारेको छैनौँ। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू अझ झन् 10 गुणा हिम्मतवाला भएर आउनु भएको छ। यो एकदमै खुसीको कुरा हो र हामीलाई यो विषयमा यति पनि हामीलाई फिक्री छैन र त्यही तरिकाले आउनु।
उहाँहरू जस्तो के अदालतबाट धरोटीमा अथवा साधारण तारिकमा केमा?
होइन, उहाँहरू तारिकमा छुट्नु भएको छ, धरोटी हल्का राखेर होइन। तर हामीलाई थाहा छ उहाँहरूलाई जुन तरिकाले उ गरिरहेको छ होइन, अब सत्यको जित हुन्छ, किनभने अदालतमा न्याय छ भन्ने हामीलाई अलिकति विश्वास छ। तर धरोटी 25 होइन, 25 छ, त्यस्तै 20 25 हजुर त्यसरी खुल्याएको छ।
धरोटी के कति खुल्या छ त्यस्तो? जनै 25।
ठिकै छ, तर पनि केही छैन, हामी त्यसमा हामीलाई दुःख मन छैन। अब हाम्रो यहाँ दिदीहरूलाई पनि सोध्नुहोस् के।
पर्न आउँदाखेरि के भन्यो, कसरी समातियो दिदी?
म चाहिँ अब खानाहरू खाएर सुत्नुको लागि उता अगाडिको गेटमा चाबी लाउँदै थिएँ। खै दुई तिनजना कतिजना प्रहरीहरू आउनुभयो, अनि भारती राईको घर यही हो भन्नुभयो। अनि हो भने, अनि किन भन्दाखेरि तपाईँलाई के अरे पक्राउ पुर्जी आएको छ, पक्रिन आएको भन्नुभयो। अनि मैले के गलत गरेर पक्रिन आउनुभयो भने होइन। अनि त्यसो भन्दाखेरि अब उतैबाट हामीलाई पक्रिनु भनेर पठाउनु भएको छ, तपाईँ बाहिर आउनु भन्नुभयो। अनि मैले भने के कारणले मलाई लानुहुन्छ, ल त्यसो पक्रिन आउनु भएको भने के गलत गरेँ, पक्राउ पुर्जी देखाउनुहोस्, ठिक छ म जान्छु भने। त्यस पछाडि उहाँहरूले देखाउनु भएन, उभिराख्नुभयो। अनि मैले नै गेट खोलिदिएँ, आउनु बस्नु, के किन हो, के कारण हो, अब जानै पर्ने हो भने पनि भोलि बिहान आउँछु भनेर भन्दाखेरि होइन अब जानुपर्छ, तपाईँलाई आदेश छ भन्नु, पक्राउ पुर्जी देखाउनुहोस् जान्छु भने। त्यस पछाडि अनि गाडीमा आउनुभयो पुलिसहरू। अनि अब तपाईँलाई पक्राउ पुर्जी छ जानुपर्छ भनेर देखाउनु भनेको, उयो चाहिँ देखाउनु भएन, त्यो नाम भन्दिनँ है उहाँको। उहाँ आउनुभयो। अनि उयो भनेपछि ठिकै छ तपाईँहरूलाई उयो के को बारेमा भन्दाखेरि तलै गएपछि थाहा हुन्छ, हिँड्नु, अब अदालतबाटै पक्राउ पुर्जी आएको छ भनेपछि ल ठिक छ भने। अनि म अब हामी आयौँ, मेरो भाइ र बुहारीलाई माथि पक्रिनु जानुभएछ, माथिबाट अब भाइ बुहारीलाई ल्याउँदैछ भनेपछि अब ठिक छ भनेर म पनि गएँ। अनि हामीलाई लिएर यहाँ इलाका ल्याउनु भयो। इलाका लिएर अब पछि नै यो कुराहरू भन्छु, अहिले भन्दिनँ होइन। त्यहाँ ल्याएपछि अलिअलि हाम्रो अब त्यस्तै उयो भयो। त्यस पछाडि उहाँहरूले अनि सिधै उता लानुभयो। यिनीहरू
आज कतिौँ दिन हो तपाईँ? 27 25 दिन भयो होइन पुरा?
होइन, आज 27 दिन भयो। हजुर 27 दिन भयो।
27 दिन भनेपछि हिजो बिदा भएको कारणले गर्दाखेरि अलिकति त्यस्तो भयो कि हिजो के?
बिदा होइन सर, हामी तिनजनाको हिजो नै भयो।
ए हजुर,
उहाँ सुरेश मगराती
सुरेश मगराती सही पनि 22 दिन भयो।
उहाँको चाहिँ खै के भयो, लानु भएको थियो, लानु भएपछि फेरि फिर्ता गर्नुभयो, 10-15 मिनटमा बोलाउँछु भन्नुभयो। तर भरे फेरि त्यो हामीलाई लाने प्रहरीहरूले भन्नुहुँदा अब आज भ्याउँदिनँ भोलि ल्याउनु भन्नुभयो अरे। अनि हामीलाई त्यतिकै लानुभयो फर्काएर।
तपाईँहरूलाई चाहिँ के धरोटीमा छुडिएछ? धरोटी कति लिएछ कि?
25-25 हजार हामी।
तिनजनालाई 25,000 भने चाहिँ 75,000 लियो दण्ड।
हजुर हजुर फेरि 25।
अब भने चाहिँ तारिकमा जानु पर्ने हो फेरि पनि।
हजुर तारिकमा भन्नुभएको छ।
भनेपछि हाम्रो नगर प्रहरी सही सुरेश मगराती अहिले तलै हुनुहुन्छ।
हामीसँगै आउनुभयो, सँगै छुट्नुभयो।
सँगै आज सँगै छुटेर जानुभयो।
उहाँको चाहिँ अब श्रीमती सुत्केरी के भन्नु हुँदै थियो, त्यही भएर उहाँ चाहिँ अब जानुभयो।
18 दिनको सुत्केरी थियो तत्कालीन अवस्थामा।
हामी चाहिँ अब यहाँ आयौँ तपाईँहरू।
के लाग्छ तपाईँहरूलाई त्यो ग्याबिङको विषयमा यसरी पक्राउ हुँदाखेरिको अवस्था, अब ग्याबिङको विषय यति बेला पनि अब बलहरू बाढिएर आइरहेको अवस्था छ, कस्तो लाग्छ के छ?
अब त्यस विषयमा त अब सबैले देखिराख्नु भएको छ, हामीलाई दुःख लागेको छ। अदालतमा पनि मैले अब उहाँ पनि मैले भनेँ उहाँ न्यायाधीशलाई, हामी एउटा दुखी गरिबलाई चाहिँ उहाँहरूले हाम्रो जुन नगरपालिकाले लगाइदिएको जाली चाहिँ उहाँहरूले डोजर लगाइ उक्काउनु भयो। जुन त्यो जाली लगाएको ठाउँमा चाहिँ उहाँहरूले खोला बगाएर खोलालाई चाहिँ ग्याबिङ लाएर अब हाम्रो बस्तीतिर लगाइदिनु भयो। हामी अब यसरी हामीलाई चाहिँ के, हामी दुखी गरिबको चाहिँ न्याय हुँदैन, हुन्छ कि हुँदैन अब त तपाईँबाटै थाहा हुन्छ। हामी अन्यायमा परेको छौँ, हामीहरू अब बोल्ने मान्छे छैन भनेर हामीलाई यस्तो गर्नुभयो। अब उहाँहरूले हामीलाई कुनै कमिटी त्यो गठन पनि गर्नुभएको छैन, कुनै उयो पनि छैन। अब हामीलाई चाहिँ उहाँहरूले नगरपालिकाले लगाइदिएको जाली डोजर लाएर उक्काएर अनि जुन जाली भएको ठाउँमा चाहिँ खोला बगाएर बगरमा चाहिँ जाली लाएर उठाउँदा हुने। अनि हाम्रो चाहिँ अब बस्ती बगाइराखेको छ, वडा अध्यक्षलाई फोन गर्दा त्यो तेरो मेयरमा जा भन्नुहुने। अनि त्यहाँदेखि वाडामा जाँदा अब उहाँले चाहिँ के हाल्नु भएको रहेछ भने मानहानि र छौँ, तर हामी गलत गर्दैनौँ, गलत गर्ने मान्छेको दबाब उयोमा चाहिँ पछि हट्दैनौँ।
मैले मेयरहरूको सङ्घमा यो विषयमा कुरा गरेको थिएँ। मेयरहरूको सङ्घमा र वडाध्यक्ष दुईजनाले समन्वय गरेर समाधान हुने कुरोमा चाहिँ अरूले दुःख पाइरहेको छ भनेर मैले मेयरहरूको सङ्घमा प्रश्न गरिसकेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ? यो वडाध्यक्ष र मेयरले मिलाउनु पर्ने अवस्था थियो, तर त्यहाँको स्थानीयहरूले दुःख पाइरहेको छ, त्यो मात्र नगर प्रहरीले समेत दुःख पाएको छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अब त्यो त त्यो कुरामा चाहिँ अब मलाई थाहा छैन होइन। अब त्यो त के भन्नु र उहाँले अब होइन,
अब तपाईँहरू रिहाई भएर आइसक्नु भएको छ, त्यो अब समाधान गर्नुपर्ने हुन्छ होला। यसरी सधैँभरि बल्झाइरहनु पर्ने अवस्था भयो भने त पक्कै पनि फेरि पनि अब बल्झिरहने कुरो होला।
अब त त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो। तर अब मेयर साहबले पनि त्यो सुरुमा आउँदाखेरि त अब जनगुनासो कार्यक्रममा आउनु हुँदा नै कुरा राख्नु भएको हो हाम्रै। मैले सुरुमा चाहिँ म गएको थिइनँ, भरे मैले त्यो लास्टमा चाहिँ म गएको हो।
चन्द्रे दाइ नै बोल्नु भएको रहेछ, मैले त्यो युट्युबमा पनि हेरेँ। अब त्यो खरे खोलामा हामीलाई लाने भयो सर भन्नुभएको रहेछ। त्यही भएर अब मेयरले म भोलि नै पठाउँछु भन्नुभएको पनि थियो, तर भोलि नै चाहिँ पठाउनु भएन, 3-4 दिन पछाडि पठाउनु हुँदाखेरि अब नगर प्रहरीहरूले आउनुभएको। अब सोधपुछ गरेर त्यहाँदेखि पछाडि अब त्यो अनि मेयर साहब नै आउनु भएर अब हाम्रो झैझगडा पनि भएको हो। अब हाम्रो बहिनीहरूलाई कुटपिट पनि गरेको हो त्यो लुइस राईहरूले होइन। त्यसमा अब त्यो मेयर साहब आएर चाहिँ यो जालीलाई गलत भएको छ, यहाँ बस्तीको मान्छे र जुन लाउने व्यक्तिहरू भोलि 10 बजी नगरपालिका आउनु भनेर मेयर साहब त झर्नु भएको हो। तर त्यो झर्नु भएपछि जब मेयर झर्नुभयो अनि तँहरूले बोलाइस् भनेर अब हामीलाई नै उहाँहरूले दादागिरी गरेर अब कुटपिट गरेर अब मेरो बहिनीहरूलाई अब हिँडिरहेको ठाउँमा ढुङ्गाले हानेर उयो गरेर अब त्यस्तो गरिराखेको छ। अब त्यो त अब सबैले हेर्नुहुन्छ, अब मेयर गलत हुनुहुन्छ कि वार्ड अध्यक्ष गलत हुनुहुन्छ कि हामी गलत छौँ कि, त्यो कुरा त उहाँहरूले पनि अब देखिराख्नु भएको छ, बुझ्नुहुन्छ। अब त्यो कसले गर्नुपर्ने हो अब त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। तर हामी पीडित छौँ, हामी यत्रो वर्ष भयो बसेको। अब हाम्रो मेरो भाइ बुहारी बहिनी अब मेरो त्यहाँ सबै अब हामी आफन्तै नै छौँ त्यहाँ बस्नेहरू, अब पहिल्यैदेखि बसेको। अब उहाँहरूले अहिले त्यस्तो गरिराख्नु भएको छ, हामी गलत हो कि उहाँहरू गलत हो, अब त्यो चाहिँ अब समाजले जनताले सबैले अब बुझिदिनु। अब के गर्नुहुन्छ, वार्ड अध्यक्षले गर्नुहुन्छ कि मेयरले गर्नुहुन्छ कि? अब हामीले त आफ्नो घर बचाउँदाखेरि नै अब आफ्नै घर बचाउँदा अब हामीलाई लगेर त्यत्रो 26-27 दिन थुनेर राख्नुभयो।
यता भनेपछि अब तपाईँहरू अब यत्रो दिन बस्नुभयो होइन, अब के छ त्यो अब हिरासतमा तपाईँहरू त्यस्तो अब कुनै यातना त भएन होला, के छ?
त्यस्तो कुनै नराम्रो यातनाहरू चाहिँ भएन। अब केही नबुझी एकैचोटि पक्राउ गरेर लग्यो
अचानक पक्राउ गरिएको हो?
अचानक। अब हामी घर परिवार मेरो त धरान 4मा हो, म बसोबास गर्ने। अनि म चाहिँ अब दिनभरि अब त्यस्तै हुन्छ, हाम्रो खेती किसान गरिन्छ होइन, काम गरेर चाहिँ अब बेलुका खाना खाने टाइममा एक्कासी गाडी लिएर आएछ। त्यो मलाई थाहा भएन, अब रोडमा गाडी कति खालको हिँड्छ त्यो हामीलाई अब हेरिरहने उयो पनि हुँदैन। भरे गाडी लिएर माथिल्लो घर माथिल्लोपट्टि राखेछ, राजकुमार राईको घर भन्दै आयो। म खाना खानु र मेरो फ्यामिलीहरू धेरैजना थियौँ त्यो दिन, खानुलाई रेडी भइरहेको थियौँ। एक्कासी आयो, सिभिलमा सुरुमा आयो। यसो फर्केर हेर्दाखेरि युनिफर्ममा पनि रहेछ पछाडि। अनि त्यहाँदेखि राजकुमार दाइ हामी त तपाईँलाई लिन आएको भने। म त अब साथीहरू धेरै हुन्छ, म काम गर्ने मान्छे, अब बाहिर बाहिर काममा हिँड्छु, म त को साथीहरू आएछ भनेर म अनि के को लागि लिन आएको हो भन्दै म हाँस्दै बोलेँ। भरे यसो हेरेको पुलिसहरू पनि रहेछ। अन्त के कारणले चाहिँ मलाई यस्तो रातिहुँदी 8 बजे रातिहुँदी पक्राउ गर्न आउनुभयो? त्यस्तो गल्ती त आजसम्म मैले कसैको एक पैसा पनि लुटेर खाएको छुइनँ, के को लागि आउनुभयो भन्दाखेरि होइन तपाईँलाई जाहेरी परेको छ भन्यो। अनि तपाईँको श्रीमतीलाई पनि परेको छ भन्यो। अनि के को हो त, त्यतिकै हामी नबुझी कसरी पक्राउ पर्ने भन्दाखेरि भरे तल गएरै थाहा हुन्छ भन्यो। तल गएर कसरी थाहा हुन्छ, के को कारणले हामीलाई पक्रिन आउनुभयो भन्नु भन्दाखेरि तपाईँहरूलाई जालीको उयो त मैले भने त्यो जालीको लफडाले आउनुभएको हो भने हो भन्यो। अनि त्यहाँदेखि लु पक्राउ पुर्जी देखाउनु भन्दाखेरि पक्राउ पुर्जी चाहिँ मोबाइलमा देखायो होइन, उहाँहरूले कागती चाहिँ लिएर आउनुभएको थिएन, मोबाइलमा देखाउनु भयो। तर भरे त्यसमा चाहिँ नाम चाहिँ मेरो श्रीमतीको चाहिँ दिलकुमारी राई हो, त्यहाँ चाहिँ पारू राई लेखेको रहेछ। अनि उसलाई पनि अब लाने भयो। अनि हुन्छ हामी ठिक छ, हामी जान्छौँ, त्यस्तो गल्ती हामीले गरेको छैनौँ, अब गल्ती नगरे पनि त
त्यो तार काटेर ढुङ्गा हटाउँदाखेरि तपाईँ संलग्न हुनुहुन्थ्यो कि थिएन? त्यसमा हुनुहुन्थ्यो।
म थिएँ, ढुङ्गा सार्ने बेला चाहिँ म पनि थिएँ। तर मेरो श्रीमती चाहिँ बिरामी थियो। अब हाम्रो बच्चाहरू चाहिँ त्यहीँ बसेर पढ्छ। अब बाढी आएपछि दिदीले फोन गर्नुभयो, ल के गर्छस् घर लानु आँट्यो, तेरो छोराछोरी पनि बाढीले लाला भनेपछि म एक्कासी झरेँ मेरो श्रीमतीलाई लिएर बिरामीलाई। ऊ त्यहाँ बसेर हेर्ने मात्र थियो, ढुङ्गा चाहिँ मैले सारिदिएको हो होइन। नगर प्रहरीहरूले काट्नुभयो जाली सबै।
त्यो ढुङ्गा चाहिँ सारेर मैले यता घरपट्टि पनि लाएँ। त्यो लानु आँटेको जालीलाई मैले लाउँदाखेरि चाहिँ अब मेरो श्रीमती पनि पक्राउ पऱ्यो, म पनि परेँ। अब त्यसमा।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल साथीहरू, अब
तपाईँलाई केही भन्नु छ?
हजुर, के अरे यहाँनिर उहाँहरूले केही आफ्नो कुरा राख्दै हुनुहुन्छ।
अब मैले चाहिँ अब पुलिसहरू एक्कासी 8-9 बजीको राति आउँदाखेरि होइन, अब के चाहिँ हामीले चाहिँ काम अहिलेसम्म बिगारेको छैनौँ, म किन आयो भनेर मैले भनेँ। अनि त्यसपछि भन्दाखेरि पहिला चाहिँ मेरो श्रीमानलाई दाइ तपाईँ जानुपर्ने भयो भने होइन, अनि कहाँ जानुपर्ने भन्यौँ क्या हामीले। अनि अब उताको पक्राउ पुर्जी आएको छ भने होइन। अनि त्यसपछि मैले हामीले के ज्यान मारेको छैनौँ, केही गरेको छैनौँ, किन हामी राति जाने, त भोलि हामी 8 बजी आउँछौँ भने होइन। 8 बजी आउँछौँ भन्दाखेरि हुँदैन, तपाईँहरू अहिले नै जानुपर्छ, पक्राउ पुर्जी आइसकेको छ भन्यो। किन जान्छौँ, देखाउनुहोस् पक्राउ पुर्जी, के मेरो श्रीमानले के गरेको छ कि मलाई त सुरुमा चाहिँ मलाई थाहा भएन, मलाई पनि आएको छ भनेर म चाहिँ श्रीमान मात्र लाई मात्र भनेको थिएँ क्या, दाइ भनेर भनेको थियो, तर मलाई पनि हालेको रहेछ। अनि मैले किन मेरो श्रीमानले केही गल्ती गर्नुभएको छैन, मान्छे मारेको छैन, काटेको छैन, किन जान्छ राति, भोलि हामी 8 बजी आउँछौँ भनेको हुँदैन, अहिलेको अहिले तुरन्तै जानुपर्छ, पक्राउ पुर्जी आएको छ भने, नभए देखाउनु पक्राउ पुर्जी भनेको मोबाइलमा देखाउनु भयो। अनि त्यसपछि तपाईँ पनि जानुपर्छ, तपाईँको पनि आएको छ भने। पारू राई भने, मेरो नाम त पारू राई होइन, अनि के को म जान्छु त, अनि मेरो नाम दिलकुमारी हो भनेको, अब गाउँघरमा बोलाउने नाम चाहिँ पारू थियो। अनि तपाईँ पनि जानुपर्छ, तपाईँको केही होइन, थोरै हो जानु, केही अनुसन्धान हुने हो, त्यस्तो उयो नमानिकन हिँड्नु न, आजै जानुपर्छ भन्यो। अनि त्यसपछि अब हामीले पनि के अटेर गर्ने, अब बिना गल्ती अब लग्छ भने के, अब जाउँ न के चाहिँ रहेछ भनेर हामी पनि उता गयौँ। वहीँ गएपछि चाहिँ अब जालीको विषयहरू भन्ने कुरा चाहिँ थाहा भयो। उता वकिल कार्यालयमा गएपछि चाहिँ बुझ्दाखेरि त्यहाँनिर चाहिँ भन्नुभयो त्यो जालीको विषय रहेछ। अब त्यो कहिले कहिले बाढी आएर उयो भएको, अब हामीलाई त के थाहा त त्यतिखेर, अब हामीले केही गल्ती गरेको थिएनौँ रहेछ। अब आफ्नो घर बचाउनको लागि मेरो श्रीमानहरूले चाहिँ त्यो गेबिन लड्नु लागेकोमा ढुङ्गा नगरपालिकाले काटिदिएपछि हालेको हो। र म त हातको बिमारी रोगी छु नसाको, त्यही भएर मैले ढुङ्गा पनि फ्यालेको थिइनँ, म त्यहाँ चाहिँ हेरिराखेको थिएँ। अनि अब मलाई पनि अब लग्नुभयो त अब के भन्नु सर, अब केही छैन, अब त्यसो गरेर लग्नुभयो। अब अन्याय गरेको थिएनौँ, अब अन्याय नगर्दा पनि त सजाय दिँदै रहेछ। अब खै यो कुन खाले कानुन हो त नेपालको?
ल हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यसरी उहाँहरूले आफ्नो विचारलाई राखिराख्नु भएको छ।
र यहाँ चाहिँ विशेष गरेर तपाईँहरूलाई के जानकारी गराएँ।
उहाँहरू धेरै समय पश्चात यहाँनिर आउनुभयो। कति दिन भयो होला त उहाँहरू? 27 दिन पछाडि उहाँहरू 27 दिनको यता जय जीवन बिताएर उहाँहरू आउनु भएको छ। यसको विषयमा तपाईँहरूले देखिहाल्नुभयो, उहाँहरूले सम्पूर्ण कुरा राखिसक्नु भएको छ, प्रतिक्रिया दिनुभएको छ।
हामीलाई त आनन्दै तपाईँहरूकै कुरा दिइहाल्नु।
र उहाँ हाम्रो
गर्मी धेरै थियो अरे हामीले।
उहाँहरूले केही उहाँहरूलाई खादा लगाएर स्वागत गर्ने काम गर्दै हुनुहुन्छ।
तपाईँहरूको पालोमा गर्मी धेरै थियो अरे, हाम्रो पालोमा त शीतलको शीतल।
भरौटीबाट छुट्नु भएको छ। 25-25 हजार भरौटी तिरेर आउनुभयो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। सम्भवतः त्यही होला।